नमस्कार, सम्पूर्ण सिक्किमे जनगणलाई यो म सूचित गर्न चाहन्छु कि यो सेवा र सम्पर्क अभियान अन्तर्गत आज हामीले यहाँ तादुङ दुर्गा मन्दिरको यो धर्मशालामा जति पनि हाम्रा वयोवृद्ध आमा बाउहरू जो 70 वर्ष नाघिसक्नु भएको छ उहाँको आयुष्मान कार्ड र जति पनि अनअर्गनाइज सेक्टर्समा काम गर्ने जति पनि हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको लागि ई श्रम कार्ड बनाउने जुन चाहिँ अभियानको यहाँनिर आज क्याम्प हामीले लगाइरहेको छौँ। यो हामी सम्पूर्ण सिक्किमवासीलाई सूचित गर्न चाहन्छौँ कि यस अन्तर्गत हामीले मोदी सरकारका विभिन्न कल्याणकारी योजनाहरू अन्तर्गत जसरी ई श्रम कार्ड भयो, आयुष्मान भारत भयो, प्रधानमन्त्री विश्वकर्मा योजना अन्तर्गत जति पनि श्रमिक वर्गहरूलाई जुन चाहिँ हामीले यो कार्डहरू बनाइदिने कार्यक्रमहरू निरन्तर रूपमा सिक्किमभरि नै चलिरहेको छ। र म यहाँबाट सूचित गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई कि आगामी 30 र 1 तारिक हामीले जोरथाङमा यस क्याम्पको आयोजन गरेका छौँ। साथै 4 तारिक सिङताम बजारमा जति पनि हाम्रो वयोवृद्ध आमा बाउहरूको आयुष्मान कार्ड, ई श्रम कार्ड र मुद्रा योजना, जति पनि तपाईँको भारत सरकारका योजनाहरूको भित्र जो जो पनि लाभार्थीहरूको क्याम्पहरू राखेर उहाँहरूलाई यो लाभ पुर्याउने काम हामीले भारतीय जनता पार्टीको माध्यमबाट गरिरहेका छौँ। र यति नै हामी सूचित गर्न चाहन्छौँ, यो सम्पूर्ण केन्द्र सरकारको योजना, मोदी सरकारको योजनाहरू प्रत्येक जनगण, सिक्किमे जनगणको बीचमा पुगोस् र यसको लाभ उहाँहरूले पाउन सकोस् भन्ने हेतुले यो हामीले सेवा र सम्पर्क अभियान राखेको। म सम्पूर्ण सिक्किमवासीलाई यसको लाभ तपाईँहरूले यो प्रत्येक क्याम्पमा आएर सबै कुराहरू बिर्सेर यहाँ कसैलाई पनि कुनै पार्टी या कुनै वर्ग कुनै भेद नराखिकन हामी सबैको सेवा गर्दैछौँ। र म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, यो क्याम्प जहाँ जहाँ पनि लाग्छ तपाईँहरूले यसमा आएर यसको लाभ तपाईँले लिइदिने म विशेष अनुरोध गर्न चाहन्छु। भारत माता की जय, जय सिक्किम।
मजाले लेमिनेट गरेर प्लास्टिक लगाएर राख्नु भन्नु नि भइहाल्छ कि दिदीलाई यहाँ के भयो?
मेरो भाइको नम्बर दिन्छु कि।